आइसिसी टी–२० विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टिमले आज भारतमा पहिलो अभ्यास म्याच खेल्दैछ। नेपालले पहिलो अभ्यास खेलमा मुम्बई क्रिकेट एसोसिएसन अर्थात् एमसीए प्रेसिडेन्ट इलेभेनको सामना गर्न लागेको हो। यी दुई टिमबीचको टी–२० अभ्यास खेल बिहीबार बेलुका ६ बजेदेखि मुम्बई स्थित ब्रेबोर्न रंगशालामा सुरु हुनेछ। खेलको लाइभ क्यानको अफिसियल युट्युब च्यानल मार्फत हेर्न पाइने सम्भावना छ। नेपालसँग खेल्ने मुम्बईको टोलीमा भारतको प्रतिष्ठित घरेलु प्रतियोगिता खेलिसकेका केही अनुभवी खेलाडी समेत हुने बताइएको छ। नेपाली टिम श्रीलङ्का एसँग 3 म्याचको अभ्यास श्रृङ्खलापछि मुम्बईसँग खेल्न लागेको हो। श्रीलङ्का एसँगको सिरिज नेपालले 2-1 ले गुमायो। उक्त श्रृङ्खलाको सुरुवाती 2 खेलमा कमजोर बलिङ गरेको नेपालले तेस्रो म्याचमा भने शानदार प्रदर्शन गर्दै सहज जित निकाल्यो। नेपाली टिम अब मुम्बई विरुद्ध पनि आफ्नो जित यात्रा जारी राख्न चाहन्छ। नेपाल र मुम्बई बीचको दोस्रो अभ्यास खेल शनिबार हुनेछ। मुम्बईमा दुईवटा अभ्यास म्याच खेलेपछि नेपाली टिम चेन्नई प्रस्थान गर्नेछ, जहाँ नेपालले 3 फेब्रुअरीमा युए तथा 5 फेब्रुअरीमा क्यानाडासँग विश्वकपको वार्मअप म्याच खेल्नेछ। दुईवटा वार्मअप म्याच खेलेपछि नेपाली टोली फेरि मुम्बई फर्किने तालिका छ। यसपालि नेपालले विश्वकपको सबै खेल मुम्बईमा खेल्नेछ, जस अन्तर्गत नेपालले पहिलो खेलमा 8 फेब्रुअरीमा इङ्ल्यान्डको सामना गर्नेछ। विश्वकपमा नेपाल र इङ्ल्यान्ड पहिलोपल्ट आम्ने सामने हुनेछन्। यस्तै नेपालले 12 फेब्रुअरीमा इटाली, 15 फेब्रुअरीमा वेस्ट इन्डिज तथा 17 फेब्रुअरीमा स्कटल्यान्डसँग खेल्ने तालिका छ। यी तीन टोलीसँग पनि नेपाली टिम विश्वकपमा पहिलोपल्ट खेल्न लागेको। बङ्गलादेश बाहिरिएसँगै समूह सीबाट नेपाललाई सुपर 8मा स्थान बनाउन केही सहज देखिएको छ। नेपाली टिमले यसपालि यो सुनौलो मौकामा चौका प्रहार गर्दै पहिलोपल्ट सुपर 8को यात्रा गर्ने योजना बनाएको छ। नेपाल के आफ्नो योजनामा सफल होला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।